के के भइन, 4-5 चोटि माननीय भए।
अनि
महिला सङ्गठनको मान्य हुँदाखेरि अलिक तिमीहरू जस्ता लोग्ने मान्छेले अलिकति हेप्ने क्या पर्खी भने, अनि जनमत सङ्ग्रहपछि गएर भने ल आइज, को कसको लामो लामो सिङ छ सबैलाई लडाइदिए।
जुधौँ ल
पालोमा बाबु सामाजिक काम गर्नु पर्यो। हामीले कहिले त्यो सरकारसँग कहिले त्यो व्यापारीसँग एक पैसा मागेन। म आज तक यी तपाईँहरूको सामने भगवानको सँग भन्छु, आज तक न नेपालीसँग एक पैसा मागेको छु, न त्यो नेपाल सरकारसँग एक पैसा मागेको छु, न त्यो च्याउपला जस्तो विदेशी डोनरहरूसँग मागेको छु। अघि सिर्फ मागेको कोसँग छ भने भगवान्सँग।
एनजिओ आइएनजिओ।
उहाँले भरपुर गरिदिनु भएको छ।
त बलियो हुनुहुन्छ त आमा।
मासुको मात्रै
मान्छे नि हट्टाकट्टा हुनुहुन्छ, बोल्नु पनि हुन्छ।
मासु र मुख बोलीको मात्रै बलियो भएर भएन, गरेन नि त, गएको छैन नि बिचरा। सोच्यो भने रवि लामिछाने भनेपछि मलाई दिन्छन् भोट भनेको, अब थाहा पाउँदै गएको छ बिस्तारो। त्यस्तो होइन रहेछ राजनीति त भनेर। होइन, त्यो हार्नु भिन्दै कुरो हो। अहिले मैले भनिहालेँ नि, कुनै पनि राजनीतिलाई सङ्गठन चाहिन्छ बाबु। सङ्गठन नभइकन राजनीति गर्नु सक्दैन। 5 वर्ष माननीय भएँ, अनिखेरि जनमत सङ्ग्रहपछि सकेन, ज्ञानेन्द्रले थाम्नु। संस्थाको नाममा 1 लाख रुपियाँ ठ्याम्मै राखेँ, 4 आना जमिनको 50 लाखको दरले। अनि यी यसरीको सबै यता घ्राप फ्याँकेको छ किताबको बन्डल, उता फ्याँकेको छ, अहिले सजायो ल जा। गर्नुपर्छ बाबु, दृढ हुनुपर्छ, इमान्दार हुनुपर्छ। सत्यलाई धारण गर्यो भने केहीको डर छैन। आफूले पाप गरेको छैन भने के काम। त्यो बाबु पूर्वमा त तुफानै ल्याइदिएको थियौँ हामीले। हाम्रो भिड देखेर त्यो कृष्ण प्रसाद भट्टराई त्यो बाहुन अनि यसो हेरेछ, ल यिनीहरूले सिद्ध्याउने भए कोइरालाहरूलाई भनेर मेरो दललाई त मान्ने दर्तै गर्नु दिएन। 92वटा किताब लेखेको छु बाबु, अनि 1000 प्रति छपाएँ। अनि किताबको बन्डल त यतै नै पोका उतै नै पोका। यो व्यक्तिगत लाइब्रेरी। आफूले आफूलाई पहिले चिन्नुपर्छ। आफूले आफैलाई चिन्नलाई शक्ति पनि चाहियो। अनि सो पूजा गर पहिले। ओ भगवान ईश्वर परमात्मा दीन दयालु हुने।
आमा पहिला मन्त्री पनि भइसक्नु भएको थियो होइन?
के के भइन, 4-5 चोटि माननीय भए।
अनि
महिला सङ्गठनको मान्य हुँदाखेरि अलिक तिमीहरू जस्ता लोग्ने मान्छेले अलिकति हेप्ने क्या पर्खी भने, अनि जनमत सङ्ग्रहपछि गएर भने ल आइज, को कसको लामो लामो सिङ छ सबैलाई लडाइदिए।
जुधौँ ल आऊ तिमीहरू को कसको लामो लामो सिङ छ जुधौँ होइन?
सबैलाई लडाइदिएँ र मैले जितेँ सिन्धुली जिल्लामा।
ए
5 वर्ष माननीय भएँ। अनिखेरि जनमत सङ्ग्रहपछि सकेन, ज्ञानेन्द्रले थाम्नु। अनिखेरि प्रजातन्त्र आएपछि मैले नि दल खोलेँ, जनजाति पार्टी।
ए
खगेन्द्र जङ अध्यक्ष, काजीमान कन्दमा महासचिव, म कोषाध्यक्ष भएर जनजाति पार्टी खोलेको त। त्यो बाबु पूर्वमा त तुफानै ल्याइदिएको थियौँ हामीले। हाम्रो भिड देखेर त्यो कृष्ण प्रसाद भट्टराई त्यो बाहुन अनि यसो हेरेछ, ल यिनीहरूले सिद्ध्याउने भए कोइरालाहरूलाई भनेर मेरो दललाई त मान्ने दर्तै गर्नु दिएन।
पूर्वमा त जस्तो अहिले यो पहिचानको मुद्दा बोकेर लडेको देकेन्द्र थियो कि हार्यो त फेरि।
त्यही भएर त होइन, त्यो हार्नु भिन्दै कुरो हो। अहिले मैले भनिहालेँ नि, कुनै पनि राजनीतिलाई सङ्गठन चाहिन्छ बाबु। सङ्गठन नभइकन राजनीति गर्नु सक्दैन।
नेतृत्व पनि छान्न सक्नुपर्छ होला के।
नेतृत्व बलियो भयो भने नै सङ्गठन गर्नु सक्नु गर्छ।
सङ्गठन बलियो पनि।
त्यहाँको अब
सङ्गठन गर्नलाई नेतृत्व बलियो चाहिन्छ। नेतृत्व गर्ने मान्छे
अनि गृहमन्त्री त बलियो हुनुहुन्छ त आमा।
मासुको मात्रै
मान्छे नि हट्टाकट्टा हुनुहुन्छ, बोल्न पनि हुन्छ।
मासु र मुख बोलीको मात्रै बलियो भएर भएन, गरेन नि त, गएको छैन नि बिचरा। त्यहाँ सङ्गठनहरू वडा वडामा गएर सबै सङ्गठित हुनु पर्यो, क्षेत्र क्षेत्रमा सबै सङ्गठित गर्नु पर्यो, जिल्ला जिल्लामा सबै सङ्गठित गर्नु पर्यो, जानु पर्यो, उनीहरूलाई अलिअलि लाभ पनि गरिदिनु पर्यो।
अघि पछि पनि जानु पर्यो चुनावको।
अब अहिले गृहमन्त्री भएको बेलामा स्कुल खोलिदिने, त्यहाँ शिक्षालय बनेर, स्वास्थ्य केन्द्र खोलिदिने शिक्षालय बनेर, कुलोहरू बनाइदिने, पुलहरू बनाइदिने आदि काम जनताको नगरिकन त्यसै जनताले भोट दिन्छन्, त्यसै रिझाउँछन्।
गृहमन्त्री त जनताको हो नि त, रासोपा पो उसको पार्टी हो त।
अब त्यसै बित्थामा भोट पाउनु, त्यसै उसले के सोच्यो भने रवि लामिछाने भनेपछि मलाई दिन्छन् भोट भनेको अब थाहा पाउँदै गएको छ बिस्तारो। त्यस्तो होइन रहेछ राजनीति त भनेर
गाह्रो छ राजनीति पनि।
नेपालको राजनीति राजनीति होइन, अब लाजनीति भइसक्यो होइन आमा?
गर्न।
आमाको पालाको राजनीति र अहिलेको राजनीति के फरक छ त?
हाम्रा पालामा बाबु सामाजिक काम गर्नु पर्यो। हामीले कहिले त्यो सरकारसँग, कहिले त्यो व्यापारीसँग एक पैसा मागेन। म आज तक यी तपाईँहरूको सामने भगवानको सँग भन्छु, आज तक न नेपालीसँग एक पैसा मागेको छु, न त्यो नेपाल सरकारसँग एक पैसा मागेको छु, न त्यो च्याउपला जस्तो विदेशी डोनरहरूसँग मागेको छु। अघि सिर्फ मागेको कोसँग छ भने भगवान्सँग।
एनजिओ आइएनजिओ।
उहाँले भरपुर गरिदिनु भएको छ। अस्ति उसले टाट पल्टाइदियो, त्यही भाडाबाट आएको यसो 10,000 पैसा दिन्थ्यो, अनि एउटा किरानाको दोकानबाट गरेको थियो। ल टाट पल्टेको 15 दिन तक टाट पल्टेर बसेँ। के खाने, दुईजनालाई, एकजनालाई 5,000, एकजनालाई 7,000 दिन्छु, त्यो कसरी दिने भनेर सोचिराखेको थिएँ। तेरो जग्गा बिक्री गर्ने हो अब भन्छ एउटाले टेलिफोन गरेर, हो भने कहाँ कहाँ जग्गा थाहा छैन, बिर्सिहाल्यो। त्यहाँ एक 4 आना जमिन थियो भन्ने छ।
ओए।
मैले त्यो यताउति गर्ने ठेकदारलाई त्यही खा भनेको थिएँ। त्यो स्वास्नी जर्मनीमा गएको हुनाले ऊ पनि जर्मनी गएको छ। त्यो जग्गा दिएर मलाई त लखपति पो बनाउनु भयो भगवान्ले त बाबु। अहिले संस्थाको नाममा 1 लाख रुपियाँ ठ्याम्मै राखेँ, 4 आना जमिनको 50 लाखको दरले। अनि यी यसरीको सबै यता घ्राप फ्याँकेको छ किताबको बन्डल, उता फ्याँकेको छ, अहिले सजायो लजा भनेर 1 लाख। अब 3-3 महिनामा 2,72,000 आउँछ, 72,000 खानु भइहाल्छ, 2 लाख चाहिँ यताउति यसो उसो चर्नु भइहाल्यो। ढुक्क छु अहिले, खुस छु, भगवान्देखि खुस छु म।
भगवान्ले पुऱ्याइदिनु भएको छ आमालाई।
आँट गर्नुपर्छ बाबु, दृढ हुनुपर्छ, इमान्दार हुनुपर्छ। सत्यलाई धारण गर्यो भने केहीको डर छैन। आफूले पाप गरेको छैन भने के काम, डर्नु पर्दैन। आफूले झुट नबोल्ने मान्छे, इमान्दार हुने मान्छे, चरित्रवान मान्छेले डर्नु पर्दैन। उसले दृढ भएर जे काम गरे पनि सफल हुन्छ।
यो किताब चाहिँ कतिवटा जति लेख्नुभयो आमा?
292वटा किताब लेखेको छु बाबु, अनि 1000 प्रति छपाएँ। अनि किताबको बन्डल त यतै नै पोका उतै नै पोका। यो व्यक्तिगत लाइब्रेरी,
आमा, अहिले 292 मध्येमा हजुरलाई उत्कृष्ट लागेको पुस्तक चाहिँ कुन हो? कुन उत्कृष्ट छ जस्तो लाग्छ मनदेखि नै हजुरलाई?
मैले बाबु सिन्धुलीकी शेर्नी भनेर मेरो आमालाई लेखेको थिएँ, त्यो तपाईँहरूलाई दिनु सक्दिनँ, सिद्धियो।
अँ।
अनि आमा भनेर एउटा काव्य लेखेको छु, महाकाव्य।
हजुर।
आफ्नो आमालाई हुन त ती आमा र ती बाबुले मलाई 2 वर्षको हुँदा नै फ्याँकिदिएको भए तापनि आमा आमै हुँदो रहेछ। राम बनेर देखाइदियो, कृष्ण मान्छे जन्मेको कृष्ण बनेर देखाइदियो, बुद्ध मान्छे जन्मेको विश्व शान्तिका बुद्ध बनेर देखाइदियो, गान्धी मान्छे जन्मेको एउटा गोली प्रयोग नगरिकन अङ्ग्रेजलाई आफ्नो देशबाट दबाएर देश आजाद गरेर देखाइदियो भनेदेखि हामी मान्छे उपयोगी साह्रै योग्य मान्छे बनाएको छ।
त्यही त।
आफूले आफैलाई हामी सुधार्नै सक्दैन। हाम्रा मन यति चञ्चल छ, यति पोखिन्छ। यस कारणले तपाईँ हामीले सबभन्दा पहिले चिन्नुपर्छ आफैलाई। त्यतिको लागि सङ्गठन चाहिन्छ।
त्यही त।
सङ्गठन चाहिँ नगरेर म किन हारेँ सोध गर्छु
एमाले हारे भएपछि किन हार्यो भनेर सोध्नु पर्नु मिल्थ्यो।
हो। एमाले काङ्ग्रेसले हारे, काङ्ग्रेसले हारे, काङ्ग्रेसमा अब काङ्ग्रेसले सोध्नु पर्यो कि एमाले भन्दा म कमजोर छु भनेर।
ले हारेको भए
अब त्यहाँ जिल्लामा गएर सङ्गठन गरे पो अनि सोधखोज गर्ने त किन हारियो भनेर।
कसरी हार्यो भनेर सोच
अब सङ्गठन चाहिँ गरेको छैन, त्यसै गरेर वार वार तिनको नामले क्या जाने बन्दर अदरका साथ राजनीति गरे भयो, राजनीति बुझ्नु।
लडेछ।
उहाँले भन्दाखेरि बालेनको राजनीति सुध्रेको छ। अहिले कति हजारौंको सिप विकास गर्छु भन्छ।
शिक्षा क्षेत्रमा पनि नगरपालिकामा राम्रै गरिरहनु भएको छ।
यस कारणले उसले सङ्गठन गर्यो भने त्यही ढङ्गले गयो भनेदेखि राम्रो सङ्गठन हुन्छ। अब अहिले त्यहाँ त्यो 2080 जना कतिजना छ ती अधिराज्यदेखिका आएका छन्। त्यो जुन जुन ठाउँमा पुग्छ त्यो त्यो ठाउँमा अनिखेरि सङ्गठन गरेर आफ्नो दलका मान्छे त्यसैलाई बनाएर काम गर्यो भने त्यो राम्रो काम गर्छ।
त्यही त।